दर्शकवृन्द नमस्कार। तपाईहरूलाई छुपेको कथाबाट स्वागत गर्दछु। आउनुहोस्, आज हामी एउटा रमाइलो या भविष्यमा हुन सक्ने कुराहरूको कल्पना गरौँ। अबको 50 वर्षपछि नेपालमा शिक्षा र स्वास्थ्य कस्तो देखिन्छ होला? कल्पना गर्नुहोस्, आजभन्दा पुरै फरक संसार हुनेछ। सबैभन्दा पहिले शिक्षा प्रणालीतिर जाउँ। आज हामी किताब, नोटबुक र बोर्डमा आधारित छौँ, तर 50 वर्षपछि हाम्रा बच्चाहरू घरमै बसेर भिआर हेडसेट लगाउँछन्। इतिहास पढ्दा उनीहरू प्रत्यक्ष पृथ्वीनारायण शाहसँगै गोर्खाको युद्धभूमिमा उभिएका जस्तै अनुभव गर्छन्। भूगोल पढ्दा हिमालको शिखरमा पुग्छन्। किताबको सट्टा हलोग्राम प्रोजेक्टरले पढाउँछन्। विद्यार्थीहरूले चिजलाई छुन, घुमाउन र बुझ्न सक्छन्। भाषाको कुरा गर्दा एआई ट्रान्सलेटरबाट जुनसुकै भाषा पनि तुरुन्तै सिक्न सकिन्छ। अब शिक्षक, उनीहरूको भूमिका अझै विशेष हुन्छ। मेसिनले ज्ञान दिन्छ, तर शिक्षकलाई प्रेरणा, सोच र सिर्जना सिकाउँछन्। शिक्षाका लागि सबैका उपलब्ध हुन्छ। हिमालको टुप्पोमा बस्ने बच्चा होस् या तराईको टाढा गाउँमा, सबैलाई समान गुणस्तरीय शिक्षा। डिजिटल स्कुल हरेक घरमा पुग्छ, पढ्न सहर धाइराख्नु पर्दैन। र परीक्षाको स्वरूप पनि बदलिन्छ। याद गरेर लेख्ने दिन सकिएको छैन। विद्यार्थीको मूल्याङ्कन उनीहरूले सिकेका ज्ञानलाई जीवनमा कसरी प्रयोग गर्छन् भन्ने आधार हुन्छ। परियोजना, अनुसन्धान र सृजनात्मक नै असली परीक्षा हुन्छ। अब स्वास्थ्यतर्फ जाउँ। आज हामी अस्पतालमा लामो लाइन उभिन बाध्य हुन्छौँ, तर 50 वर्षपछि बिरामी अस्पताल पुगेको 5 मिनटमै एआई डाक्टरले सम्पूर्ण स्वास्थ्य स्क्यान गर्छ। रोग तुरुन्तै पत्ता लाग्छ। रोबोट नर्सले औषधि दिन्छ। जिन टेक्नोलोजीले प्रत्येक व्यक्तिको शरीर अनुसार औषधि तयार हुन्छ। टेलिमेडिसिन अझ अद्भुत बनेको हुन्छ। गाउँको बुढा आमाले भिआर हेलमेट लगाएर राजधानीको विशेषज्ञसँग प्रत्यक्ष कुरा गर्न सक्नेछन्। औषधि र उपचारमा पनि चमत्कार हुन्छ। नानो रोबोटहरूले शरीरभित्र प्रवेश गरेर रोगको कारणलाई तुरुन्तै हटाइदिन्छ। क्यान्सर, मधुमेह वा मुटु रोग सबै निको हुन्छन्। जरुरी पर्दा 3D प्रिन्टरले नयाँ कलेजो, मुटु वा मृगौला प्रिन्ट गरेर प्रत्यारोपण गरिन्छ। र सबैभन्दा राम्रो कुरा, स्वास्थ्य सुविधा सबैका लागि समान हुन्छ। ग्रामीण क्षेत्रमा बस्ने नागरिकले पनि राजधानी जस्तै सुविधा पाउँछन्। अब पैसाको अभावले कसैको उपचार रोकिँदैन। 50 वर्षपछि मानिसहरूको औसत आयु 90देखि 100 वर्षसम्म पुग्छ। बुढौलीमा थला परेर होइन, अझै ऊर्जावान जीवन जिउन सकिन्छ। शिक्षा र स्वास्थ्य एक आपसमा जोडिन्छन्। विद्यालयमै बच्चालाई स्वास्थ्य जीवनशैली सिकाइन्छ। मानसिक स्वास्थ्यलाई पनि एआई सिस्टमले निरन्तर ट्र्याक गर्छ, तर चुनौती पनि रहन्छ। प्रविधिबाट बढी निर्भर हुँदा मानिसहरू परिश्रम गर्न बिर्सन सक्छ। प्राकृतिक जीवनशैली हराउने खतरा हुन्छ। त्यसैले प्रविधि र संस्कृति बिचको सन्तुलन कायम राख्नुपर्छ। 50 वर्षपछि नेपालको शिक्षा समान, गुणस्तरीय र सृजनात्मक हुनेछ। स्वास्थ्य सुलभ, छिटो र आधुनिक हुनेछ। नेपाल संसारको एउटा आदर्श राष्ट्र बन्न सक्छ, जहाँ नागरिकलाई न ज्ञानमा कमी हुन्छ न स्वास्थ्यमा। अब तपाईँलाई प्रश्न, तपाईँको नजरमा 50 वर्षपछि नेपालको शिक्षा र स्वास्थ्य कस्तो देखिन्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। धन्यवाद।